दाजु,
भित्रभित्र कोही हाम्रो कुरा सुन्ने हुनुहुन्छ? सुन्नु न, हाम्रो कुरा कोही सुनिदिनुहोस् न, कोही एकजना सुनिदिनुहोस् न कुरा।
अहिले इलाका प्रहरी कार्यालय धरानको टोलीले वार्ता गर्न खोजिरहेको छ भने।
कोही कोही हुनुहुन्छ भने।
नमस्कार दर्शकवृन्द, यो अर्ली इन the morning शुभ बिहानीमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी धरानको भोटेपुल नजिकै छौँ, किराँत याक्थुङ चुम्लुङको भवन परिसरमा छौँ, जहाँनिर आज मध्यरातिबाट बन्धक बनेका छन् 5जना चाहिँ आन्दोलनकारीहरू, जसले हिजो मात्रै केबल कार पक्षको भर पोषण अथवा पक्ष पोषण गर्ने पदम चेम्जी माबोलाई कालो मोसो दलेको चाहिँ इस्युलाई जटिल बनाएर प्रहरीले मध्यरातिबाटै गिरफ्तार गर्न आइसकेपछि भित्र रहेका आन्दोलनकारीहरूले भनेका छन् कि तपाईँहरूले हामीलाई पक्राउ पुर्जी लिएर आउनुहोस्, अर्थात् हामी सहज तरिकाले आफ्नो गिरफ्तारी दिन्छौँ, तर तपाईँहरूले यस्तो 12 बजे राति चाहिँ हामीलाई ज्यान मारा जस्तो तपाईँहरूले चाहिँ गिरफ्तारी नगर्नुहोस् भन्ने भित्रबाट भनिसकेपछि अथवा फेसबुक मार्फत प्रत्यक्ष प्रसारण गरिसकेपछि प्रहरीहरू ब्याक भएर अझै पनि प्रहरीहरूले चाहिँ गेटमा मतलब नजरमा राखेका छन्, नजरबन्द गरेर राखेका छन्। उहाँहरूलाई कति बेला निस्किन्छ र पक्रियौँ भन्ने अवस्थामा हुनुहुन्छ। त यही अवस्थामा हामी रिपोर्टिङको लागि आएको छौँ। त्यहाँका आन्दोलनकारीहरूले लाइभमा भनेका छन्, सबैसँग हार गुहार गरेका छन्, हामी यस्तो ठाउँमा यस्तो परिबन्धमा फँसेका छौँ, सबैजना आएर हामीलाई साथ सहयोग गर्नु पर्यो, पत्रकार मानव अधिकारवादी सबैले भनेर हार गुहार गरेपछि हामी पनि यहाँ एकदमै रिमरिममा आइपुगेका छौँ। र यति बेला हामीसँग सत्य गुरुङ पनि हुनुहुन्छ। सत्य गुरुङ पनि एक त एकदम जल्दो बल्दो जुझारु युवा हुन्छ। सत्यजी, के छ तपाईँले यहाँ वस्तुस्थिति के बुझ्नु भएको छ?
हजुर नमस्कार नमस्कार। सर्वप्रथम त अब यो खोइ हिजो एउटा घटना भएर रहेछ, त्यसको विषयमा मैले पनि मिडिया मार्फत थाहा पाएँ। यो चाहिँ जुन दिउँसो यो कालो मोसो के के भएको रहेछ एउटा कार्यक्रम, त्यो चाहिँ अब धरानमै घटित भएको रहेछ। मेरो बुझाइले चाहिँ अब त्यो चाहिँ थाहा पाएँ मैले। तर राति यसरी जुन हिसाबले यो राज्यले राति नै यस्तो गरिरहेछ, यो चाहिँ कम्प्लिकेटेड बनाइरहेछ क्या यसलाई।
के यो एउटा के छ भने मन्त्री सांसद जस्तो व्यक्तिहरूलाई पनि त कालो मासु दल्ने होइन, झापाट हान्ने, सार्वजनिक ठाउँमै गएर झापाट हान्ने भइरहेको छ। एउटा पदम चेम्जी कुन कुन सरकारी तह निकायको मान्छे व्यक्ति हो?
त्यो त उहाँलाई त उहाँलेको मैले त नाम त थाहा छैन होइन, त्यो उहाँले एकचोटि त्यो बोलेको चाहिँ मैले भिडियो हेरेको छु।
कुनै पद धारण गरेको व्यक्ति हो? होइन, तपाईँको जानकारी अनुसार उहाँ कुनै सरकारी पद ओहदाको
उहाँकै छैन त्यस्तो त लाग्दैन मलाई। त्यो ठुटे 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 त्यो काम न काजको रहेछ त्यो मान्छे, ठुटेहरूलाई त्यो ठुटे ठुटे नेता जस्तो लाग्यो मलाई उसको भाषण सुन्दा चाहिँ।
ठुलो नेता, भाडाको भाडाकै हो?
उसको
अनि यदि सामान्य एउटा कालो मोसो दलेको निमा रातको मध्यराति के छ चाहिँ ज्यानमारा चोरलाई पनि त होइन एउटा समय चाहिन्छ होला, अथवा ज्यानमारा बलात्कारी जस्तो एउटा जघन्य अपराध गरेकोलाई ठिक छ राति धरपकड गर्न अथवा गिरफ्तार गर्न मिल्छ, तर उहाँहरूको भनाइ त्यही छ क्या। के छ तपाईँलाई के लाग्छ, त्यो प्रहरीले सही गरे हो कि गलत गरे हो?
यो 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 भनेको मैले भने यो चाहिँ अब जस्तै राति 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 यसरी गरे यो चाहिँ एकदम नहुने चिज हो। यो चाहिँ कम्प्लिकेट गरिरहेछ क्या यसलाई झन् अशान्ति बढाउने होइन, झन् यसलाई कम्प्लिकेट बनाउने। यो त सहज तरिका हो। ल त्यस्तै छ भने अब जस्तो दिउँसो आरामले उनीहरूलाई चाहिँ ल यस्तो यस्तो रहेछ, तपाईँलाई अब कानुनी कारवाही हिसाबले के के छ, अब जस्तो कुनै पनि ठाउँमा त्यस्तो नियम कानुन के छ, संविधानले हाम्रो संविधानको धाराहरूले के के चाहिँ त्यस्तो खालको कानुन अनुसार छ भने त्यस्तो खालको प्रावधान त्यसको प्रक्रिया अनुसार चाहिँ प्रक्रिया पुँजी अनुसार उहाँलाई चाहिँ कस कसलाई गर्नुपर्ने या फिर त्यसको नेतृत्वकर्ता को हो।
प्रावधान छ, कानुनी प्रक्रिया छ,
अब जस्तो त्यहाँ राति मैले लाइभ देखेको थिएँ साथीहरूको होइन, हाम्रो धेरैजना हुँदो रहेछ हाम्रो बन्धकभित्र साथीहरू होइन, उहाँको त्यो मुख्यजी जस्तो त्यो सरी त्यो जुन कालो मोसो दलीय हो त्यसको नेतृत्वकर्ताको त्यसको उहाँहरूले चाहिँ अगाडि आएर जस्तो एकजनाले चाहिँ जिम्मेवारी लिएर त्यो गर्दा पनि राम्रो हुन्छ।
5जना हुनुहुन्छ।
अनि त्यसरी चाहिँ अब सबैलाई नै अनि त्यसको न्युमा चाहिँ सबैलाई दुःख दिने होइन, यो चाहिँ अब एक प्रकारको दमनी जस्तो लागेको छ। यो चाहिँ अब कम्प्लिट नबनाउनु यसलाई चाहिँ अब
पहिलो चरण त एउटा कानुनी प्रक्रिया कारवाही गर्ने पनि एउटा प्रक्रिया होला नि। जस्तो
करोडौँ अर्बौँ भ्रष्टाचार गर्ने होइन, अब बलात्कार केस त्यस्तो अब हामीले सुनेकै छ, निर्मला हत्याकाण्डदेखि लिएर कति बलात्कार केसदेखि लिएर अब करोडौँको अर्बौँ के काण्ड नि, यति धेरै काण्ड छ, अब यहाँ नाम लिएर साध्यै हुँदैन। त्यति साह्रोमा चाहिँ यति एक्सन लिएको भए पुलिसले सायद अब या प्रहरी या राज्यले यति एक्सन लिएको भए सायद अहिले यो अब हामी जुन एउटा परिकल्पना गर्छौँ भने एउटा विकसित राज्यको, विकसित देशको, विकसित मुलुकसँग हामी कम्पिटिसन गरिरहेको हुन्छ क्या। हामीलाई धेरै नै, हामीलाई चाहिँ प्रकृतिले धेरै नै दिएको छ, तर हामीले जुन किसिमको सिस्टम छ खालि नियम चाहिँ अब नि सानोलाई अनि नियम ठुलोलाई चयन छ जसरी, त्यसरी हिसाबले चाहिँ अब यो जुन खालको यो चाहिँ इन्टेन्सन गलत हो। एउटा सानो न्यु पायो, अब एउटा सानो न्यु पायो
के छ भने यो चाहिँ धनीलाई के अरे गरिबलाई ऐन धनीलाई चैन नै हो त यो देशमा।
चैन त हो। हेर्नुहोस् न, हिजो बेलुन त बेलुन एउटा बेलुन पड्किँदा, एउटा त बेलुन पड्किँदा एउटा अब घाइते हुनुभयो हाम्रो अर्थमन्त्रीज्यू र मेयरज्यू, पोखराको मेयरज्यू, ठिक छ, उहाँलाई शीघ्र लाभ के स्वास्थ्य लाभको कामना।
संविधान त भन्छ नि त देशको
तर त्यही बाढीमा नखुमा त्यो नखु कि केमा हाम्रो छतमा टहरामा बिचरा 4-5 घन्टासम्म पनि टहरामा बसेर लाइभ पुरा सबैलाई थाहा पाइसक्यो, तर राज्यले थाहा पाएन, हेलिकप्टर आएन। अनि अर्थमन्त्री
राज्यलाई थाहा पायो तर राज्यले त्यो चाहिँ एक्सन लिएन,
वास्तै छैन, किनभने उनीहरू सर्वसाधारण हो नि त। ऊ त कि अब ऊ त कि कुनै एउटा पार्टीको ठुलो उनीहरू कार्यकर्ता हुनुपर्थ्यो कि ठुलो अब के भन्छ पदमा नेता हुनुपर्थ्यो होइन, ठुलो उनीहरूको सत्तामा भएको अहिले पार्टीहरूको मुख्य गरी उनीहरूको मान्छे हुनुपर्थ्यो। अब मन्त्रीज्यूहरूलाई चाहिँ एकछिन अब पुऱ्याइदियो।
के छ अनि ठमेलमा चाहिँ ठमेलमा मध्यराति होइन प्रहरीमाथि नै हातपात भयो त, तिनीहरूलाई चाहिँ कारवाही भएन त।
ठमेलमा युवा सङ्घको साथीहरू हो, युवा सबभन्दा यो हुँदैन। मैले भने नि यस्तै हो, यो भनेको सबभन्दा स्वतन्त्र
प्रहरीलाई हस्पिटल मरण छ नै कुटेको छ, लाइभ देखाएको छ होइन।
त्यो त हामीले पनि देखेँ हजुर। त्यो चाहिँ यस्तो हो, यो चाहिँ अब जबसम्म निष्पक्ष हुँदैन, मैले भने जसोसम्म प्रहरी यो न्यायाधीश लगायत जबसम्म हाम्रो ब्युरोक्रेसी निष्पक्ष हुँदैन तबसम्म यो जबसम्म ब्युरोक्रेसी र यो अन्डर चलिरहन्छ के भन्छ गभर्मेन्टको, र गभर्मेन्ट राज्य सत्ता पनि अब निष्पक्ष भएर लाग्नु पऱ्यो क्या। जस्तो यो चाहिँ कस्तो भइरहेछ अहिलेको समयमा चाहिँ हाम्रो ब्युरोक्रेसीलाई चाहिँ घुमाइरहेछ क्या, ब्युरोक्रेसीले पनि मन्त्रीहरूलाई घुमाइरहेछ र मन्त्रीहरूले पनि त्यही अनुकूल आफूले युज गरिरहेछ जो ब्युरोक्रेसी।
यो भनेपछि यो देश नेपाल एउटा संविधानको चाहिँ प्रारम्भिक चाहिँ भूमिकामा के भनेको छ भने नेपाल एउटा सार्वभौम मुलुक भनेको छ। यो सार्वभौम मुलुकमा के छ, यो देशको शासकहरू अथवा यो देशको राज्य सञ्चालक मन्त्रीहरू चाहिँ के छ, सार्वभौम छैन, स्वतन्त्र छैन।
यो त अहिले दलतन्त्र छ, दलतन्त्र गणतन्त्र के के भन्छ नि अहिले, के छ अहिले
अहिले गणतन्त्र, दलतन्त्र, दलतन्त्र, दलतन्त्र,
गणतन्त्र। तर मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ के लाग्छ दलतन्त्र। जति पनि मन्त्री हुन्छ सबै अब जस्तै एउटा स्थानीय सरकारदेखि लिएर राज माथिको चाहिँ प्रायः मैले सुन्ने गर्छु क्या, जस्तो अब हामी यो पार्टीबाट निर्वाचित भएको थियो, हामी यो मान्छे हो। अब जब जनप्रतिनिधि भएपछि त ऊ कहिले पनि त्यो पार्टीकै हुँदैन नि, ऊ त जनताको भयो। जस्तै एउटा मन्त्री भएपछि म त नेपालको एउटा मन्त्री भयो, जस्तो अर्थमन्त्री होस् कि होइन यातायात मन्त्री होस् कि शिक्षा मन्त्री होस्, उसले त नेपालभरिको शिक्षालाई केन्द्रित गर्नु पऱ्यो।
जनताको
तर यहाँ चाहिँ कस्तो छ भने अब एउटा नेपालको शिक्षा मन्त्री भयो भने उसले चाहिँ आफ्नो आफ्नो मान्छे जहाँ जहाँ छ उसको पार्टी अब कार्यकर्ता आसेपासेलाई चाहिँ एउटा बजेट बनाउने होइन, उसको स्कुलको अब नचाहिने ठाउँमा पनि बजेट पार्यो, उसको लागि त्यो सामुदायिक भवन बनाइदियो, स्कुलको भवन बनाइदियो।
आफ्नो पार्टी भोट दिने, आफ्नो आसेपासे नातागोता सबै हेर्नु पऱ्यो है,
अब त्यस्तै खालको यातायात भयो भने आफ्नो, मैले त अचम्म लाग्छ, मैले काठमाडौँमै देखेको छु। अब जस्तो यातायात मन्त्री भयो भने जस्तो यो ड्राइभिङ सेन्टरहरू यो जो जो जहाँ ट्रायल हुन्छ त्यही सारिदिन्छ। अब एउटालाई टेन्डर एउटालाई तानेर अर्कोलाई दिन्छ, फेरि अर्को यो यस्तो
सारिदिन्छ। भनेपछि यहाँ चरम भइरहेछ ल। जस्तो मानौँ के छ, तपाईँ एउटा चाहिँ नि गुरुङको छोरा हुनुहुन्छ, ल भन्नुहोस् त के छ हाम्रो चाहिँ नि ताप्लेजुङका लिम्बू दाजुभाइले गरेको आन्दोलन नो केबल कार के सही छ कि गलत छ, ल भन्नुहोस् तपाईँ निष्पक्ष रूपमा भन्नुहोस्।
यो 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 सही छ, यो सही छ। यो केबल कार चाहिँ जुन अहिले यस किसिमले बनिरहेछ, जबसम्म मलाई के लाग्छ त्यहीँको स्थानीयसँग जबसम्म त्यो वार्तालाप हुँदैन, जबसम्म स्थानीय खुसी छैन नि त्यो प्रोजेक्ट नगरेको राम्रो, मैले चाहिँ त्यो भन्छु। त्यही भएर म चाहिँ यो अहिलेको स्थितिमा समय र परिस्थिति अनुसार त्यो केबल कार नबनाएकै राम्रो। त्यो अब त्यहाँ हाम्रो आस्थाको केन्द्र जुन हाम्रो मुकुलुङ के भन्ने हाम्रो आस्थाको केन्द्र छ, त्यसलाई पनि ऊ भइरहेछ होइन, त्यसलाई पनि बचाउनु पऱ्यो।
बचाउनु पऱ्यो कि
प्लस त्यहाँको जबसम्म स्थानीय सबैलाई ऊ गरेर, किनभने राज्यको त काम हो हेर्नुहोस् होइन, राज्यले त जहाँ पनि त्यस्तो आश्वासन दिन्छ। किनभने यो मैले खुद भोगेको छु। अब मैले पहिले अब खानबारी हाम्रो अरुण यो तेस्रो हाइड्रो पावर आउँदा अब मेरो म त प्रत्यक्ष त्यहाँको होइन, तर पनि त्यहाँको मेरो कति साथीभाइहरू छ, उहाँसँग कुरा गर्दा मैले के थाहा पाएँ भने त्यहाँ चाहिँ यति धेरै झुटो आश्वासन दिएको रहेछ, जुन अरुणहरू हामी तपाईँलाई जागिर दिन्छु, हामीलाई यति मुआब्जा दिन्छु, त्यो प्रोजेक्ट सकेपछि फेरि केही पनि पाउँदैन, एउटा कुरा।
केही पनि पाउँदैन।
अनि त्यहाँको अहिले जति सोझा साझा अहिले जुन हाम्रो मुकुलुङको त्यहाँको सोझा साझाले चाहिँ अब के न के अब त्यहाँ आश्वासन पाएकै छ पक्कै पनि, त्यही भएर त्यहाँ दुई पक्ष भएको छ, न त एउटा पक्ष मात्रै हुन्थ्यो नबनाउने, तर के न के आश्वासन पाएको छ पक्कै पनि।
हेर्नु,
त्यहाँ के खालको रोजगारीको कुरा होला, के खालको अब आर्थिकको कुरा होला, तर तपाईँहरू केही पनि सेयरको कुरा होला, तर त्यो के पनि तपाईँ प्रब्लममा नपर्नु।
सेयरको कुरा होला, मुनाफा सेयर गर्ने कुरा होला
म त सिधा भन्छु, यो सबै भनेको अब यो अहिले कतै न
होइन। त्यहाँनिर त अब आज पदम चेम्जी त एउटा सामान्य एउटा सर्वसाधारण युवा हो होइन, अलिकति दुई चार कुरा यसो भाषण गर्न जान्ने त्यति होला, आफ्नो ठाउँमा छ। अब त्यस्तो युवाहरू भाषण गर्न जान्न त यहाँ त सयौँ होइन लाखौँ युवाहरू गर्छन्, भाषणको गर्नु ठुलो कुरो भएन। इभन चाहिँ नि मेयर साहब जस्तो होइन अमिर मादेन समेत त लागेको देखिन्छ।
हो,
उहाँले त भन्नुभयो होटेल, मेरो होटेल चलाउनुपर्छ नि त त्यहाँ भनेर भन्नुभयो।
त्यही भएर त अब यो म त भित्र त यति रिस छ यो अब राज्य सरकारप्रति, तर म धेरै बोल्दैन क्या, गाली गर्नु मन लाग्दैन आजभोलि, किनभने नि हामी नै त्यस्तो छ, जनता नै त्यस्तो छ। अब के सरकारलाई के गाली गर्ने, अब अहिले जस्तो दुई सप्ताह अब
ल भन्नुहोस् अब यो के हुन्छ? यो जब 5जना मान्छे आज नजरबन्दमा हुनुहुन्छ, एक खालको प्रहरीले अगाडि गेटमा होइन गाडी राखेर बकाइदा एक खालले ढुकिराख्नु भएको छ, कति बेला स्यालले चाहिँ ठ्याक्क होइन चाहिँ कुखुरा कति बेला खोरबाट निस्किन्छ र च्याप्प सुहाउँला भन्ने स्थितिमा छ।
अब यसमा चाहिँ अब जनताले साथ दिनु
ल भन्नुहोस्।
होइन, यसमा जनताले साथ दिनुपर्छ। अब जस्तो हामी पनि अघि तपाईँ हामी अब तपाईँहरू इटरीबाट आइदिनु भयो नि, पत्रकार सरहरू, तपाईँलाई पनि धन्यवाद। तर म पनि जसरी अघि नै 3:30 बजीतिर आइपुगेको थिएँ यहाँ, अनि त्यतिखेर पनि अब केही सीमित पत्रकार र केही साथीहरू मात्रै थिए। भनेपछि अब रातिदेखि यो भइरहेछ, अब राति त धेरैजना थाहा पाएन होला, तर अहिले त अब लगभग लगभग उज्यालो हामी बोल्दा बोल्दै कति बोलिसकेको रहेछ, उज्यालो हुन लागेको छ, उज्यालो भइसकेको रहेछ। अब चाहिँ त्यहाँ सबै हामी यहाँ एकजुट भएर जनता पनि उठ्नु पऱ्यो क्या, अब जस्तो सपोर्ट गर्नु पऱ्यो, मैले राम्रो कुरामा सपोर्ट गर्नु पऱ्यो।
हुन्छ
यो चाहिँ अब यस्तो हो, अन्तमा के भन्छ भने अब राम्रो कुरा जो हुन्छ नि, फेरि म कस्तो मान्छे भने मलाई के लाग्छ भने जो चाहिँ निष्पक्ष तरिकाले राज्यको प्रति होइन एउटा राष्ट्रको प्रति लाग्छ, चाहे जुनसुकै मान्छे हो, जस्तो भोलिको दलको मान्छे पनि राम्रो छ भने उसले दलको अन्डर काम नगरेर आफ्नो भिजनले काम गर्छ भने म पनि त्यसलाई पनि सपोर्ट गर्छु म मान्छे जो।
हजुर,
तर जस्तो अहिलेको यस किसिममा अहिले राति हाम्रो साथीहरू बन्धक छ, उसलाई त अब मुकुलुङ जुन बचाउ अभियान धेरै निकाल्यो नि सङ्घर्ष समिति, आन्दोलन त गर्यो, फेसबुकमा त धेरै आन्दोलन गर्यो, तर यता फिल्डमा चाहिँ उहाँलाई साथ सपोर्ट चाहिँ चाहिएको छ। त्यसै गरेर अब हामी जति अब के रहेछ माहौल अहिले हामी फेरि बुझ्छु र के हुन्छ फेरि अपडेट तपाईँहरूले दिनु होला।
ओके।
हस्, धन्यवाद।
हामी भर्खरै कुराकानी गऱ्यौँ स्वतन्त्र नागरिकका एउटा चाहिँ अगुवाई युवा अभियन्ता सत्य गुरुङजीसँग। र दर्शकबिन तपाईँहरू फलोमा रहनुहोस् र अहिले जुन किसिमको चाहिँ धरपकड हुनेवाला छ, 5जना साथीहरू चाहिँ त्यहाँ अगाडि के चाहिँ याक्थुङ चुम्लुङको भवनभित्र नजरबन्द हुनुहुन्छ, बन्धक बनेर बसिराख्नु भएको छ। र तपाईँहरू सबैले यो सेयर गर्नुहोस् र सबैजना यहाँ आएर कम्तीमा पत्रकार साथीहरूले रिपोर्टिङ गर्नु पर्यो होला, मानवाधिकारवादीले हेर्नु पर्यो होला र सबै जनता समाजले पनि यो कुरा न्याय अन्याय चाहिँ छुट्याउनुपर्छ भन्ने तपाईँहरूले कमेन्ट गर्नुहोस्, तपाईँहरूले त्यो खालको एक्सन लिनुहोस् भन्दै तपाईँहरू फलोमा रहनुहोस्। हामी यहाँ भएको घटना जस्ताको तस्तै देखाउनेछौँ। धन्यवाद।